सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते everyone, welcome to our channel Echo Tutor. आजको यस भिडियोमा म तपाईहरुलाई CMAT exam 2018 math सेक्सनमा सोधिएको क्वेसनहरूको सबै सल्युसन लिएर आइसकेको छु र यो भिडियो लेन्दी नहोस् त्यसैले मैले अलरेडी त्यो क्वेसनहरूलाई सल्भ गरेँ र तपाईलाई त्यो सल्युसनहरू यो भिडियोमा बुझाउने छु। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो कि लागेन त्यो हामीलाई कमेन्ट बक्समा भन्नुहोला। र आगामी दिनहरूमा म फेरि सीम्याट ओल्ड पेपर क्वेसन सल्युसनहरू लिएर आउनेछु, त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला। सीम्याट एक्जाममा चारवटा सेक्सन हुन्छ र तीमध्येको म्याथ सेक्सन एउटा हो जहाँ चाहिँ 25 वटा क्वेसन सोधिएको हुन्छ र त्यो क्वेसनहरू 26 नम्बरदेखि लिएर 50 नम्बरको बिचमा सोधिएको हुन्छ। मैले यो भिडियोमा सल्युसन गर्दाखेरि धेरै स्टेपहरू युज गरेको छु, त्यो तपाईहरुलाई बुझाउनको लागि। तपाईहरुले यी सबै गर्नु पर्दैन, इनफ्याक्ट त्यहाँ सल्युसन पनि देखाउनु पर्दैन। अब्जेक्टिभ एक्जाम हो र जुन अप्सन करेक्ट हुन्छ त्यहाँ तपाईले बबल चाहिँ फिलअप, बबल चाहिँ डार्कन गर्नुपर्छ, त्यति मात्र हो। र रफली गर्नुस्, सक्दो छिटोभन्दा छिटो गर्नुस्, धेरै टाइम युटिलाइज नगर्नुस् यो सेक्सनमा। र अब स्टार्ट गरौँ। 26 नम्बरको क्वेसनमा चाहिँ यो सिम्पल इन्ट्रेस्ट रिलेटेड क्वेसन हो। यसमा चाहिँ प्रिन्सिपल 550 दिएको छ, प्रिन्सिपल 550 दिएको छ, अमाउन्ट चाहिँ 946 भयो 9 वर्षमा, मिन्स यहाँ टाइम चाहिँ इयरमा दिएको छ, हामीले केही चेन्जेस गर्नु पर्दैन। टाइम चाहिँ 9 इयर्स भयो र इन्ट्रेस्ट निकाल्नको लागि A minus P, amount minus principal, 946 minus 5550 गऱ्यो भने 396 आयो अमाउन्ट। अब यो इन्ट्रेस्ट आइसकेपछि इन्ट्रेस्टको फर्मुला हामीलाई अलरेडी थाहा छ, पिटिआर बाई 100, त्यो फर्मुला यहाँ युज गर्ने। इन्ट्रेस्ट is equal to 396 राखिदिने तल, अनि पिटिआर बाई 100, प्रिन्सिपल हामीलाई अलरेडी दिएको छ, टाइम पनि 9 इयर दिएको छ, रेट हामीलाई दिएको छैन, त्यसलाई हामीले आर लेट गरेको हो र डिभाइडेड बाई 100। यसलाई सल्भ गरिसकेपछि 8% चाहिँ रेट आयो, मिन्स 8% एन्सर भयो। अब यसलाई म यहाँ टिक लाउँदैछु, तर तपाईँहरूले त्यहाँ चाहिँ डार्कन गर्नुपर्छ। 27 नम्बरको क्वेसन धेरै नै इजी छ। यहाँ तपाईँले सिम्प्लिफाई गर्नुपर्छ, जसमा एलसिएम लिनुपर्छ र त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ, रेसिप्रोकल गर्नुपर्छ। यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो 9 1 जा 9 प्लस 1 यहाँ 10 बाई 9 आयो। अब यो 9 माथि जान्छ, यो 9 बाई 10 भयो, 9 बाई 10 फेरि यहाँ यस्तै प्रोसेस भएको छ। 10 1 जा 10 प्लस 9 भनेको 19 बाई 10 भयो। यो 10 माथि गएपछि 10 बाई 19 भयो, रेसिप्रोकल गरिसकेपछि 10 बाई 19 भयो र 19 1 जा 19, 19 प्लस 10 भनेको 29 बाई 19 भयो। यो धेरै नै इजी छ, यसको अप्सन चाहिँ सी हो एन्सर। यो 28 नम्बरको क्वेसन सबभन्दा इजी छ। यहाँ तपाईँले एडिसन गर्नुपर्छ। यो पहिला लार्जर नम्बरलाई यहाँ एरेन्ज गरेर यसरी मिलाएर राख्ने होइन, अनि त्यसपछि यहाँबाट हामी वन्सबाट लिन्छौँ। चारवटा 9 छ होइन, 9 4 जा 36 भयो, 6 यो माथि 3 9, तिनवटा 9 छ, 9 3 जा 27, 27मा 3 एड गरेपछि 30 भयो, 0 3, 9 2 जा 18 भयो, 18मा 3 एड गरेपछि 21, 1 2 9 2 11। यो सबभन्दा इजी क्वेसन छ होइन। अब 29 नम्बर क्वेसनतिर लागौँ। 29 नम्बर क्वेसन चाहिँ पर्सेन्टेजबाट सोधेको हो र हरेक वर्ष यो टपिकबाट सीम्याट एक्जाममा सोधिरहेको छ क्वेसनहरू। यो क्वेसनमा के भनेको छ भने एउटा टिम चाहिँ आफूले खेलेको जति म्याच छ त्यसको चाहिँ 55% जितेको छ र 30% म्याच चाहिँ हारेको छ। त्यस्तै तिनवटा म्याच चाहिँ ड्र भएको छ। त्यसको लागि यहाँ गिभेन हामी लेख्छौँ। सबभन्दा पहिला विन पर्सेन्टेज 55 छ, लस चाहिँ 30% छ र त्यस्तै तिनवटा म्याच चाहिँ ड्र भएको छ। यहाँ ड्र म्याचको चाहिँ टाई म्याचको चाहिँ पर्सेन्टेज दिएको छैन, त्यसको लागि हामी त्यसको पर्सेन्टेज निकाल्छौँ। अलवेज 100% हुन्छ र त्योबाट हारेको म्याच 30% र जितेको म्याच चाहिँ 55% माइनस गरेपछि 15% आयो। टाई म्याचको 15% चाहिँ आयो। अब यो नम्बर अफ टाइड म्याच कसरी आएको होला, त्यो नम्बर कसरी आएको होला, त्यो चाहिँ 15% of percentage of tie match, जति म्याच चाहिँ टाई भएको त्यसको percentage into total number of matches, कतिवटा म्याच त्यसले खेलेको छ त्यो टिमले। यो फर्मुला युज गर्यो भने यहाँबाट नम्बर अफ टाइड म्याच आउँछ। हामीसित अलरेडी यहाँ तिनवटा टाइड म्याचको नम्बर छ। त्यस्तै चाहिँ पर्सेन्टेज अफ टाइड म्याच भनेको 15% हो, यहाँ 15% आयो हाम्रो। र नम्बर अफ टोटल म्याच हामीलाई थाहा छैन, त्यसलाई हामीले यस लेट गरेको हो, यक्स लेट गरेको हो। र यसलाई सल्भ गरिसकेपछि नम्बर अफ टोटल म्याच चाहिँ 20 आयो। This is the answer र 20 चाहिँ अप्सन डी हो करेक्ट एन्सर। 30 नम्बरको क्वेसन चाहिँ प्रफिट एन्ड लसबाट सोधिएको छ र फ्रिक्वेन्टली यो टपिकबाट क्वेसन आइरहेको छ एक्जाममा। यसमा के भनेको छ, एउटा मर्चेन्टले हैन 480मा सामान सेल गर्दाखेरि उसले 20% चाहिँ गेन गर्यो र यदि उसले चाहिँ 430मा सेल गर्यो भने कति पर्सेन्ट गेन अथवा लस होला त्यो निकाल्नुपर्छ हामीले। चारवटा अप्सन यहाँ दिएको छ। सबभन्दा फर्स्ट केसमा के गर्नु पर्यो, प्रफिट यहाँ 20% दिएको छ र एसपी चाहिँ 480 भयो। यहाँबाट हामीले सिपी निकाल्नुपर्छ। त्यसको लागि प्रफिट पर्सेन्टको फर्मुला युज गर्नु पर्यो। Profit percent is equal to actual profit. Actual profit भनेको SP minus CP by CP into 100%। यहाँबाट यसलाई सल्भ गरिसकेपछि यो सिपी आयो। सिपी आइसकेपछि यसलाई हामीले सेकेन्ड केसमा हाल्नुपर्छ। सेकेन्ड केस हाम्रो के दिएको छ भने यदि त्यो सेलरले चाहिँ मर्चेन्टले चाहिँ 430मा सामान सेल गर्यो भने त्यसलाई प्रफिट हुन्छ कि लस हुन्छ त्यो निकाल्नुहोस्। यहाँ एसपी 430 दियो, हामीलाई यो सिपी पनि थाहा छ किनभने एउटा सामानको सिपी चेन्ज भइरहेको हुँदैन, हरेक कन्डिसनमा त्यो सिपी चाहिँ सेम नै हुन्छ। यो सिपी 400 हो र एसपी चाहिँ 430 भयो। अब प्रफिट पर्सेन्ट हामीले निकाल्नुपर्छ। प्रफिट पर्सेन्ट किन निकाल्ने, किनभने यहाँ SP is greater than the CP. 430 minus 400 by CP, 400 into 100%। यसलाई सल्भ गरिसकेपछि र यो अप्सन नम्बर ए चाहिँ करेक्ट हो। 31 नम्बरको क्वेसन चाहिँ रेसियो एन्ड प्रोपोर्सनबाट सोधिएको छ। यसमा के भनेको छ भने तीनवटा एनिमलको रेसियो दिएको छ, चिकन, पिग र हर्सेस। एउटा फार्ममा तीनवटा एनिमल छ र त्यसको रेसियो दिएको छ 10:2:3। If there are 20 chickens in a farm, एउटा फार्ममा 120वटा चिकन छ, त्यही फार्ममा 120वटा चिकन छ। अब हर्स चाहिँ कतिवटा होला त्यो निकाल्नुहोस्। यसको लागि सबभन्दा पहिले हामीले let total number of animal be x गर्नुपर्छ र नम्बर अफ चिकन निकाल्नको लागि के गरेको होला भने यो रेसियो, चिकनको रेसियो के छ भने 10 छ। Ratio of chicken is to pig is to horses, ratio of chicken is equal to 10 छ। 10 लिने, 10 by whole total parts, 10 plus 12 plus sorry 10 plus 2 plus 3 total parts, यो सबैले एड गरेपछि 15 आयो। 15 इन्टु यक्स, यक्स भनेको total number of animals in a farm हो। यसलाई सल्भ गरेपछि यहाँबाट यक्सको भ्यालु चाहिँ 180 आयो, किनभने हामीलाई अलरेडी नम्बर अफ चिकन भनेर क्वेसनमा 120 दिएको छ। यहाँ भ्यालु पुट गरेपछि यक्सको भ्यालु 180 एनिमल आयो र 180 एनिमल आइसकेपछि हामी इजिली अब निकाल्न सक्छौँ नम्बर अफ हर्सेस कति छ त्यो निकाल्न सक्छौँ, किनभने हर्सको रेसियो कति छ, 3 छ। Chicken is to pig is to horse, हर्सको ratio 3 छ। 3 बाई टोटल पार्ट्स, रेसियोमा जहिले हामी टोटल पार्ट लिन्छौँ 3 बाई 15, 3 बाई 15 गरेपछि इन्टु टोटल 180वटा एनिमल छ। 180वटा एनिमल छ भने यो 36, यसलाई सल्भ गरेपछि there are 36 horses in a farm, यो एन्सर आयो। 32 नम्बरको क्वेसन चाहिँ मिनबाट सोधिएको हो। यसमा के भनेको छ भने पाँचवटा नम्बरको मिन चाहिँ 15 दिएको छ, पाँचवटा नम्बरको मिन चाहिँ 15 दिएको छ र त्यस्तै अर्को if the four numbers are, चारवटा नम्बर यहाँ दियो 30, 29, 25 र 20, एउटा नम्बर यहाँ मिसिङ छ, त्यो नम्बर हामीले पहिला पत्ता लगाउनुपर्छ। र त्यसपछि के भन्यो, average of the larger three larger number, तीनवटा ग्रेटर नम्बरको एभरेज निकाल्यो भने कति हुन्छ। त्यसैले सबभन्दा पहिला फिफ्थ नम्बर निकाल्नु पर्यो। Let the fifth number be x. मिनको formula यहाँ थाहा छ, x bar is equal to summation x by n, किनभने यो इन्डिभिजुअल सिरिज हो। एक्स बार मिन हामीलाई अलरेडी दिएको छ 15। नम्बर अफ डेटा कति, नम्बर अफ अब्जर्भेसन 5वटा छ, 5 लिने र माथि 30 प्लस समेसन भनेको सबैको एड गरिदिने, डेटाहरूको अब्जर्भेसन जुन जुन डेटाहरू दिएको छ त्यो सबैलाई एड गर्ने। 30 plus 20 plus 25 plus 20 plus र एउटा नम्बर मिसिङ छ, त्यो नम्बर फिफ्थ नम्बर हामीले निकाल्नुपर्छ, त्यहाँ यक्स राख्ने। यक्स राखेपछि यसलाई सल्भ गरिसकेपछि अर्को फिफ्थ नम्बर चाहिँ -29 हो, यहाँबाट हामीले थाहा पायो। 5 numbers are 30, 29, 25, 20 and -29, यहाँ पाँचवटा नम्बर आयो। क्वेसनमा के भनेको छ, the average of the three larger number, larger number भनेको ठुलो नम्बर, तीनवटा ठुलो नम्बरको एभरेज लियो भने कति आउँछ, 30, 29 र 25, यो तीनवटाको average divided by 3, number of observation तीनवटा छ भने डिभाइडेड बाई 3 गर्ने, 3 गऱ्यो भने 28 एन्सर आयो र 28 चाहिँ option number C correct answer हो। 33 नम्बरको क्वेसन जुन चाहिँ एजबाट हो र हरेक वर्ष यो टपिकबाट क्वेसन सोधिरहेको छ र विद्यार्थीहरूलाई गाह्रो लाग्ने टपिक भनेको एज हुन्छ।
यो क्वेसन बुझौँ। क्वेसनमा के दिएको छ भने एभरेज एज अफ तिनटै, एउटा फ्यामिलीमा तिनवटा मेम्बर छ, हस्बेन्ड, वाइफ र डटर छ, तिनवटा मेम्बर छ र तिनटैको एभरेज एज दिएको छ, त्यो पनि 3 वर्ष पहिलेको एज दिएको छ, त्यो चाहिँ 27 हो। र त्यस्तै अर्को कन्डिसनमा, अर्को केसमा चाहिँ वाइफ र डटरको 5 वर्ष पहिलेको एज दिएको छ, त्यो पनि एभरेजमा छ, 20 इयर्स हो। अब अहिले के निकाल्न भनिरहेछ भने हस्बेन्डको प्रेजेन्ट एज कति होला त्यो निकाल्न। सबभन्दा फर्स्ट केसमा हामीले यहाँ मिनबाट टोटल एज निकाल्नुपर्छ। मिन अफ यो मिन यक्स बार एज होइन, र तिनटैको x plus y plus z तिनटैलाई add गरेपछि यहाँ मिन अलरेडी दिएको छ 27 र यो नम्बर अफ अब्जर्भेसन तिनवटा छ, त्यसैले थ्रीले डिभाइड गर्यो र यो दुवैलाई मल्टिप्लाई गरेपछि टोटल एजेस 81 आयो, जुन चाहिँ 3 वर्ष पहिले हो। तिनटै फ्यामिली मेम्बरको एज एड गरेपछि 81 आयो, जुन चाहिँ 3 वर्ष पहिलेको। हामीले करेन्ट निकाल्नुपर्छ। करेन्ट निकाल्नको लागि current age of all 3 members, त्यसको लागि 81 प्लस 3 इन्टु 9, हरेक मेम्बरको 3 वर्ष बढेको होला, त्यसैले तिनवटा मेम्बर र 3 वर्ष बढ्यो भने 3 इन्टु 3 9 भयो र 81 प्लस 9 भनेको 90 भयो। करेन्ट एज अफ तिनटै मेम्बर आयो। त्यस्तै अर्को कन्डिसनमा के दिएको छ, average of daughter and mother दिएको छ, 5 वर्ष पहिलेको एज दिएको छ। यहाँ पनि मिन दियो 20 इयर्स दियो र त्यस्तै नम्बर अफ अब्जर्भेसन यहाँ दुईवटा छ, त्यसैले टूले डिभाइड गर्यो र यो मल्टिप्लाई गरेपछि यहाँ समेसन आयो। 5 वर्ष पहिला आमा र छोरीको एज कति होला दुवैलाई एड गरेपछि त्यो चाहिँ 40 थियो, त्यो चाहिँ 40 थियो 5 इयर्स अगो। र त्यसलाई पनि अहिले करेन्टमा ल्याउनु पर्यो, प्रेजेन्ट एजमा ल्याउनु पर्यो। त्यसको लागि के गर्ने, दुईजना छ र 5 वर्ष पहिलेको एज दिएको थियो, मिन्स 5 इन्टु 2 गर्नु पर्यो, 10 भयो। दुवैको एज 5-5 वर्ष बढ्यो, यो 10 चाहिँ यसमा एड गरिदिने, 50 आयो। 50 एज आमा र छोरीको भयो। यहाँ के छ, तिनटै मेम्बरको एज 90 दिएको छ र यहाँ चाहिँ दुईवटा मेम्बरको एज 50 दिएको छ। अभियसली यहाँबाट फाइन्ड आउट गर्न सकिन्छ। फादरको करेन्ट एज भनेको तिनटै मेम्बर माइनस आमा र छोरीको माइनस गरिदिने, 90 माइनस 50 40 इयर्स भयो, जुन चाहिँ एन्सर छ। यो अप्सन बी चाहिँ करेक्ट एन्सर हो। 34 नम्बरको क्वेसन चाहिँ टाइम एन्ड वर्कबाट छ। अब यसमा के भनिरहेछ, 12जनाले एउटा काम होइन 4 दिनमा सकाइरहेको छ र त्यही काम चाहिँ 8जनाले कति दिनमा सकाउँछ, यो बुझ्नु पर्यो। यो रेसियो चाहिँ, यो प्रोपोर्सन चाहिँ बुझ्नु पर्यो। यहाँ पर्सन, वर्क र डेजको, मान्छे बढ्यो दिन घट्छ, मान्छे बढ्यो भने त्यही काम कम दिनमा हुन्छ, तर मान्छे घट्यो भने त्यही काम बढी दिन लाग्छ त्यो काम गर्नको लागि। यहाँ 12 जना छ, एउटा वर्क गरिरहेछ, 4 दिन लाग्यो। अब एकजना भयो भने एकजनाले त धेरै दिन कन्ज्युम गर्छ, त्यसैले मल्टिप्लाई गरेको। यहाँ मल्टिप्लाईमा जहिले पनि हामी डेज बढ्यो भने हामी जहिले पनि मल्टिप्लाई गर्छौँ। 4 इन्टु 12 भयो, 48 डेज लाग्यो। एकजनाले त्यही काम गर्नको लागि 48 डेज लाग्यो, तर फेरि मान्छे थप्यो। यहाँ के भनेको छ भने in how many days 8 person can complete the work. 8 यहाँ एड भयो र 8 आयो त्यही काम गर्नको लागि। अब त थोरै दिन लाग्छ, किनभने पर्सन र डेजको इन्डिरेक्ट रिलेसनसिप छ। 48 डिभाइडेड बाई 8 गरेपछि 6 डेज लाग्यो, मिन्स 8 जनाले त्यही काम 6 दिनभित्र सकाउँछ। अप्सन सी चाहिँ करेक्ट आन्सर हो। 36 नम्बरको क्वेसन चाहिँ मेन्सुरेसन टपिकबाट सोधिएको छ र यसमा तपाईँले फर्मुलाहरू घोक्नुपर्छ। विदाउट फर्मुला तपाईँ यो टपिकबाट क्वेसनहरू गर्न सक्नुहुन्न। इनफ्याक्ट म्याथको कुनै पनि टपिकबाट तपाईँ क्वेसन गर्न सक्नुहुन्न विदाउट फर्मुला। फर्मुला भयो भने तपाईँलाई इजी हुन्छ। यसमा के दिएको छ भने हाइट अफ रुम दिएको छ र लेन्थ चाहिँ ट्वाइस अफ ब्रेथ छ, ब्रेथको ट्वाइस छ length. If the area of the floor, फ्लोरको area 162 metre square दियो होइन, find the area of the 4 wall of room. अब रुमको चारवटै वालको एरिया निकाल्नुहोस् भनिरहेछ। लेन्थ 2b छ, ट्वाइस अफ ब्रेथ छ, हाइट चाहिँ 6 मिटर दियो। एरिया अफ फ्लोर भनेको एल इन्टु बी यहाँ फर्मुला युज गरेको छ, हामीलाई अलरेडी भ्यालु दिएको छ। यहाँ पुट गरेर हामीले यहाँबाट इजिली ब्रेथ निकाल्न सक्यौँ र लेन्थ भनेको ट्वाइस अफ ब्रेथ हो, त्यसैले 9 इन्टु 2 गरेको, ब्रेथलाई 2ले मल्टिप्लाई गरेपछि लेन्थ पनि आयो। र अर्को area of 4 walls, 4 वाल्सको formula यो हो, 2 into height into L plus B.
यो फर्मुला चाहिँ एरिया अफ फोर वाल्स हो। 2 6 जा 12, यहाँ एचको भ्यालु हाल्यो र एल र बीको भ्यालु प्लेस गरिसकेपछि यहाँबाट भ्यालु हामी निकाल्न सक्यौँ। अब यो 2 into L into B किन मल्टिप्लाई गरेको होला? किनभने यो रुम छ, यो रुम छ, यो रुममा यो लेन्थ चाहिँ दुईवटा भयो, त्यसैले 2 भयो। 2लाई कमन लिएर योसित मल्टिप्लाई गरेको हो। दुईवटा लेन्थ भयो, ब्रेथ पनि दुईवटा भयो, तर हाइट चाहिँ एउटै छ। त्यसैले हाइटलाई एकचोटि मल्टिप्लाई गरेको हो र लेन्थलाई दुईचोटि मल्टिप्लाई गरेको हो र ब्रेथलाई पनि दुईचोटि मल्टिप्लाई गरेको हो। यो फर्मुलाहरू तपाईँले याद राख्नुपर्छ। यो without formula you can't solve the problem. अर्को चाहिँ 35 नम्बरको क्वेसन छ, जुनमा के भनिरहेछ भने एउटा ट्रेनको लेन्थ चाहिँ 300 मिटर छ र त्यसको स्पिड पनि दिएको छ। त्यसले 40 सेकेन्ड लगायो एउटा ब्रिज चाहिँ क्रस गर्नको लागि। त्यो ब्रिजको लेन्थ चाहिँ कति होला त्यो निकाल्नको लागि भनिरहेछ। डिस्टेन्स अफ ट्रेन भनेको 300 मिटर यहाँ दियो, स्पिड पनि यहाँ दिएको छ 54 किलोमिटर पर आवर। यो किलोमिटर पर आवरलाई सबभन्दा पहिला मिटर पर सेकेन्डमा लानु पर्यो, किनभने यहाँ सबै डेटाहरू मिटर पर सेकेन्डमा दिइरहेछ। त्यसैले त्यो चाहिँ 5/18 मल्टिप्लाई गरिसकेपछि मिटर पर सेकेन्डमा जान्छ। र यो मिटर पर सेकेन्डमा कसरी गयो? किनभने 1 किलोमिटरमा 1000 मिटर हुन्छ र त्यस्तै 1 आवरमा 3600 सेकेन्ड हुन्छ। यो 5/18 मल्टिप्लाई गरिसकेपछि इजिली यो मिटर पर सेकेन्डमा गयो, कन्भर्ट भयो। त्यस्तै टाइम चाहिँ 40 सेकेन्ड लगायो। र स्पिडको फर्मुला हामीलाई अलरेडी थाहा छ, speed is equal to total distance by time taken. यो यहाँ चाहिँ सबै भ्यालुहरू सब्सटिट्युट गरिदिने। स्पिडको ठाउँमा 15 मिटर पर सेकेन्ड, त्यस्तै टोटल डिस्टान्सको ठाउँमा राख्नु पर्दैन, किनभने हामीलाई टोटल डिस्टान्स चाहिँ थाहा छैन। त्यो थाहा किन छैन भने यहाँ यो ट्रेन छ र यो ब्रिज छ, यो ब्रिज यहाँ क्रस गरिरहेछ। ब्रिज क्रस गरिसकेपछि एउटा ट्रेनले टोटल डिस्टान्स कभर गरेको भनेको यति छ, यहाँ ब्रिजदेखि लिएर यहाँसम्म कभर गरेको हो। त्यसैले हामीलाई के दिएको छ भने यो ट्रेनको डिस्टान्स मात्रै दिएको छ, यो डिस्टान्स हामीलाई थाहा छैन, हामीले यो निकाल्नुपर्छ, त्यसैले हामीले यहाँ राखेको छैनौँ। यो डिस्टान्स पत्ता लगाउनु छ, त्यसैले यहाँ चाहिँ राखेको छैन। Total distance is equal to nil छ, किनभने एउटा ट्रेनले यो ब्रिजको यो एन्डदेखि लिएर यहाँसम्म ट्राभल गरेको छ। This is the total distance travel by a train. र यसलाई सल्भ गरिसकेपछि यहाँबाट टोटल डिस्टान्स चाहिँ 600 मिटर आयो, जुन चाहिँ टोटल डिस्टान्स भनेको ट्रेनको लेन्थ छ, ट्रेनको लेन्थ प्लस ब्रिजको लेन्थ छ। ट्रेनको लेन्थ र ब्रिजको लेन्थ दुवैले एड गरेपछि टोटल डिस्टान्स आयो। ब्रिजको लेन्थ निकाल्नको लागि टोटल डिस्टान्स हामीसित अलरेडी छ 600 मिटर छ, माइनस 300 मिटर क्वेसनमै दिएको छ। 300 मिटर चाहिँ ट्रेनको लेन्थ छ, यो सब्ट्र्याक्ट गरेपछि 300 मिटर चाहिँ ब्रिजको लेन्थ आयो र अप्सन नम्बर बी चाहिँ करेक्ट आन्सर हो। यस्तो क्वेसन ब्रिजको क्वेसन आयो अथवा टनलको क्वेसन आयो, यी सबैमा तपाईँले टनेल अथवा ब्रिज प्लस ट्रेन दुवैको डिस्टान्सलाई कन्सिडर गर्नुपर्छ। तर पोलको क्वेसन आयो भने त्यसमा चाहिँ पोललाई गर्नु पर्दैन, किनभने पोल भनेको थोरै, पोल भनेको यो यसलाई चाहिँ पास गरिरहेछ ट्रेनले, यसको एरिया त्यति साह्रो छैन, लेन्थ चाहिँ त्यति साह्रो छैन, त्यसैले हामीले यसलाई कन्सिडर गरेको होइनौँ। यो पोलको एरिया चाहिँ त्यति धेरै छैन, त्यसैले यो चाहिँ कन्सिडर गरेको होइन। 37 नम्बरको क्वेसन चाहिँ लोगारिदमबाट सोधिएको हो र यसमा चाहिँ value of log 8 divided by log 1 by 8 कति हुन्छ त्यो निकाल्न भनेको छ। Log 8 divided by log 1 by 8, 1 by 8 यहाँ log 1 minus log 8 कसरी भयो भने m by n को लगको फर्मुला हो। m by n भयो भने log m minus log n हुन्छ त्यस्तो बेला चाहिँ। त्यसैले यो log 1, किनभने यो m by n फर्ममा छ, त्यसैले यो log 1 minus log 8 भयो। यो फर्मुलामा एप्लाई गरेको, यो फर्मुला एप्लाई गरेको यहाँ। अर्को चाहिँ यहाँ एरेन्जिङ गरेको, यो log 8 चाहिँ कमन लिनको लागि यहाँ एरेन्जिङ गरेको, log 8 यहाँ लियो, यो log 8, log 8 into log 8 divided log 8 means यो पहिलो जति भयो log 1 नै भयो, माइनस log 8 को log 8 भयो। अब यहाँ यो log 8 log 8 divide गरेर 1 भयो, यो माथि 1 आयो। त्यस्तै log 1 को भ्यालु चाहिँ 0 हुन्छ, यो 0 भयो, 0 डिभाइडेड बाई log 8 भयो माइनस 1, जे anything divided by 0 by anything 0 नै हुन्छ, त्यसैले यो माइनस 1 यहाँ आयो र 1 divided by minus 1, minus 1 is the answer. Option D is the correct answer.
यहाँ चाहिँ लगको फर्मुलाहरू जानिराख्नु पर्यो। एम बाई एन भनेको log m minus log n हुन्छ र यहाँ चाहिँ एरेन्जिङ गरेको हो र अर्को स्टेपमा चाहिँ लग भ्यालुहरू मात्रै प्लेसिङ गरेको। यो दुईवटा काटियो, लग 8 लग 8 काटियो, 1 आयो माथि। लग 1 भनेको 0 भयो, लग 1 भनेको 0 भयो। त्यस्तै 0 divided by log 8 0 minus 1, answer minus 1 आयो। 38 नम्बरको क्वेसनमा तपाईँले प्याटर्न फाइन्ड आउट गर्नुपर्छ। यहाँ के के प्याटर्न युज गरेको छ, जसरी यो किन र यो कुन नम्बर चाहिँ अड वान आउट छ त्यो चाहिँ निकाल्नु पर्यो। जस्तै यो नम्बरमा होइन, यसमा चाहिँ यो प्याटर्न यो के छ भने multiplied by 2 minus 1 minus 2 minus 3 यस्तो चाहिँ गरेको छ। 12लाई 2ले मल्टिप्लाई गर्यो, माइनस 1 गर्यो, 23 आयो। 23लाई 2ले मल्टिप्लाई गर्यो, माइनस 2 गर्नुपर्ने थियो, 44 यहाँ हुनुपर्ने थियो, तर यहाँ 44 नभइकन यहाँ 43 छ। त्यसैले यो नम्बर चाहिँ अड छ। Option B is correct answer. यो सबैमा यही एप्लिकेबल छ। यसमा माइनस 3 गर्यो, माइनस 4 गर्यो, माइनस 5 गर्यो, माइनस 6 गर्यो। यस्तोमा तपाईँले प्याटर्न फाइन्ड आउट गर्नुपर्छ। 39 नम्बरको क्वेसनमा पनि त्यही कुन नम्बर चाहिँ अड छ त्यो पत्ता लगाउनुपर्छ। यसमा दुईवटा मेथड युज गर्न सकिन्छ। सबभन्दा पहिलो मेथड चाहिँ यो सबै इभेन नम्बर हो, इभेन नेचुरल नम्बर हो। 300, 200, sorry 444, 300, 200, 136, 84, 80, त्यो सबै इभेन नेचुरल नम्बर हो। तर यो जुन 87 छ त्यो चाहिँ अड नेचुरल नम्बर हो, त्यसैले 87 is odd one out. अनि अर्को के गर्न सकिन्छ भने यो दुवैको डिफरेन्स 44 minus 300, 144 difference आयो, जुन चाहिँ पर्फेक्ट स्क्वायर हो 12को। यो सबैको डिफरेन्स निकाल्ने पर्फेक्ट स्क्वायर हो। तर यहाँ चाहिँ 87 माइनस 84 गर्यो, जम्मा 3 आयो, which is not a perfect square. त्यसैले यो 87 is odd one out. 40 नम्बरको क्वेसन चाहिँ ट्रिग्नोमेट्रीबाट छ। अब यसमा भ्यालु अफ कट थिटा दिएको छ, sorry value of cot theta निकाल्नुपर्छ when sec theta is equal to 4 दिएको छ। यहाँ cot theta is equal to cos theta by sine theta हुन्छ, फर्मुला मैले पहिले लेखेँ। त्यसपछि सेक थिटाको भ्यालु यहाँ निकाल्ने, साइन थिटाको पनि भ्यालु निकाल्ने र भ्यालु निकालिसकेपछि यो फर्मुलामा सब्स्टिट्युट गर्ने र यहाँबाट एन्सर आयो 1/√15। त्यो एन्सर आयो, अप्सन बी करेक्ट छ। 41 नम्बरको क्वेसन धेरै नै इजी छ। यो चाहिँ कोअर्डिनेट ज्योमेट्रीबाट सोधिएको हो र यहाँ चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ, यहाँबाट स्लोप निकाल्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला यो जुन इक्वेसन दिएको छ त्यसलाई चाहिँ y is equal to mx plus c को फर्ममा राख्नु पर्यो र त्यसको लागि यो 3y, यो y ले चाहिँ लेफ्ट साइडमै राख्ने, अरू सबै यहाँ जति भएको छ त्यो सबलाई राइट साइडमा पठाइदिने। त्यस्तो गरेपछि y is equal to mx plus c को फर्ममा गइसकेपछि m यो y is equal to mx, x सित m हुन्छ, m भनेको -4/3, त्यो एन्सर भयो, त्यो स्लोप आयो। Option C is the correct answer. 42 नम्बरको क्वेसनमा चाहिँ फ्याक्टर निकाल्नुपर्छ। X to the power 4 plus 4 को फ्याक्टर कति हुन्छ, त्यसको लागि चाहिँ adding and subtracting 4x square यहाँ गर्ने। यो गरिसकेपछि यहाँबाट हामी a plus b को होल स्क्वायरको फर्मुलामा यसलाई ब्रेक गर्छौँ। यो किनभने यो चाहिँ a भयो र यो चाहिँ b भयो र 2ab यो फर्मुला ब्रेक भयो। ब्रेक भइसकेपछि अब यहाँबाट easily a square minus b स्क्वायरको फर्मुलामा लान सकिन्छ। त्यसको लागि हामीले यो माइनस 4x square चाहिँ ल्याउनु पर्यो, त्यसैले यो एडिङ र सब्ट्र्याक्टिङ गरेको हो। र यो a square minus b स्क्वायरको formula apply गरिसकेपछि लास्टमा यति एन्सर आयो र त्यो चाहिँ हामी अप्सन नम्बर सीमा हेर्न सक्छौँ। So option number C is correct answer. 43 नम्बरको क्वेसनमा चाहिँ यस्तो नम्बर छ जसको चाहिँ क्युब पनि हुन्छ, त्यसको चाहिँ स्क्वायर पनि हुन्छ, त्यस्तो इन्टिजर चाहिँ पत्ता लगाउने कुन नम्बर हो। Y is between the 2 and 100, त्यो चाहिँ 2 र 100 को बिचमा पर्छ। The value of y कति हुन्छ त्यो चाहिँ हामीलाई निकाल्नु पर्यो। यहाँबाट अप्सनबाट हामी जान्छौँ। 8 चाहिँ 2 को क्युब हो, 2 को क्युब मिन्स यहाँ क्युब मात्र पोसिबल भयो, स्क्वायर चाहिँ पोसिबल भएन। 2 को क्युब गऱ्यो भने 8 आयो तर स्क्वायर चाहिँ आएन। 16 भनेको 4 को स्क्वायर, 4 को स्क्वायर गऱ्यो भने 16 आयो। सो एउटा कन्डिसन मात्र फुलफिल भयो। अर्को अप्सन नम्बर सी जुन चाहिँ यहाँ 64 दिएको छ त्यो चाहिँ के हो, 8 को स्क्वायर गऱ्यो भने 64 आयो, 8 2 8 8 जा 64 आयो। त्यस्तै 4 को क्युब निकाल्यो भने त्यो 64 आयो, मिन्स यहाँ दुवै कन्डिसन फुलफिल भयो। 64 चाहिँ 8 को स्क्वायर पनि छ र त्यस्तै 4 को क्युब गऱ्यो भने त्यो चाहिँ 64 आयो। मिन्स यहाँ दुवै कन्डिसन सेटिस्फाई भयो र डीमा चाहिँ कुनै चान्सै छैन। 80 is neither square nor cube of any number. That's why option C is a correct answer. 44 नम्बरको क्वेसनमा के भन्दैछ भने if the product of two integer, दुईवटा इन्टिजरको प्रोडक्ट गऱ्यो भने, मल्टिप्लाई गऱ्यो भने that must be odd number, odd number चाहिँ आउनु पर्यो र त्यो इन्टिजरको सम गऱ्यो भने के हुन्छ त्यो चाहिँ पत्ता लगाउने। 3 5 जा 15, यसलाई मल्टिप्लाई गरेर 15 आयो, that is a odd number. यो दुवैलाई एड गर्यो, 3 प्लस 5 एड गरेपछि 8 आयो, त्यो चाहिँ इभेन नम्बर हो। मिन्स यहाँ इभेन नम्बर हुन्छ, अप्सन नम्बर बी। त्यस्तै अब हामी अर्को नम्बरमा पनि टेस्ट गरौँ। 5 5 जा 25, अड नम्बर आयो, ठिक छ, फर्स्ट कन्डिसन। अर्को यो दुवैलाई एड गऱ्यो भने 5 5 10 आयो, that is a even number, यो कन्डिसन हाम्रो सेटिस्फाई भयो। तर त्यही अर्को नम्बर लियो, 2 6 जा 12 आयो, इभेन नम्बर आयो, इभेन नम्बर हामीलाई चाहिएन, क्वेसनमा सोधिरहेको छ अड नम्बर आउनु पर्यो। That's why means odd number आउनेहरू सबै दुईवटा इन्टिजरलाई एड गऱ्यो भने त्यो इभेन नम्बर हुन्छ। 45 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चारवटा स्टेटमेन्ट दिएको छ। अब त्योबाट कुन चाहिँ करेक्ट हो त्यो पत्ता लगाउनु पर्यो। आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 1, जसको अरू डायगोनल एलिमेन्ट चाहिँ 1 1 हुन्छ, अरू सबै 0 0 हुन्छ। आइडेन्टिटी म्याट्रिक्स भनेको त्यो हो। स्केलर म्याट्रिक्स भनेको कस्तो हो? अफ डायगोनल एलिमेन्ट चाहिँ डायगोनल एलिमेन्टभन्दा बाहेक अरू सबै 0 हुन्छ र डायगोनल एलिमेन्ट चाहिँ इक्वल हुनु पर्यो, त्यस्तो भयो। डायगोनल म्याट्रिक्स भनेको कस्तो हो? Outside the main diagonal all 0, सबै 0 हुन्छ, तर bottom diagonal may be 0 or may not be 0। अब यहाँबाट के थाहा पाउन सकिन्छ भने आइडेन्टिटी म्याट्रिक्स चाहिँ स्केलर म्याट्रिक्स हो, त्यसैले यो फर्स्ट अप्सन चाहिँ करेक्ट हो। त्यसैले म्याथको थ्योरीहरू पनि एकचोटि हेर्नु होला, किनभने थ्योरीबाट पनि क्वेसनहरू सोधिरहेका हुन्छन्। जसरी यहाँ हेर्नु 46 नम्बरमा चाहिँ ए एन्ड बी दुईवटा सेट छ। अब कस्तो कन्डिसनमा चाहिँ ए एन्ड बीको union is equal to A and बीको intersection equal हुन्छ, कस्तो कन्डिसनमा यहाँ हेर्न सकिन्छ। मैले एउटा इक्जाम्पल लिएँ होइन, ए सेटको सबै एलिमेन्ट र बी सेटको सबै एलिमेन्ट दुवै इक्वल छ, त्यसको युनियन निकाल्यो भने 1 2 3 4 आयो, त्यो आयो। अर्को कन्डिसन ए इन्टरसेक्सन बी यसको निकाल्यो भने सेम आयो, मिन्स दुवै condition A union B is equal to A intersection B दुवै इक्वल भयो। त्यो कस्तो कन्डिसनमा भएको छ भने जब ए को एलिमेन्ट र बी को एलिमेन्ट दुवै सेम छ, त्यो हामी अप्सन डीमा हेर्न सक्छौँ। This is a correct answer. त्यसैले थ्योरीहरू पनि धेरै जरुरी हो। 47 नम्बरको क्वेसन चाहिँ कम्बिनेसनबाट छ। पर्म्युटेसन र कम्बिनेसनबाट क्वेसनहरू प्रायः जसो सोधिरहेका हुन्छन्। त्यो कसरी थाहा पाउने यो कम्बिनेसन छ भनेर? किनभने एरेन्जमेन्टहरू भयो भने, प्लेसमेन्टहरू भयो भने त्यो चाहिँ हामी पर्म्युटेसन युज गर्छौँ त्यहाँ। तर यहाँ के छ भने इन how many ways होइन selection can be made, selection आयो भने that is called the combination हो। यहाँ के छ भने 7वटा सेमेस्टर प्रोग्रामहरू दिएको छ र एउटा विद्यार्थीले दुईवटा प्रोग्राम छनौट गर्न सक्छन् at a time. In how many ways a candidate can select the program? Total number of semester program is equal to 7 र एकचोटिमा कतिवटा सेलेक्सन गर्न मिल्छ भने दुईवटा। कम्बिनेसनको फर्मुला यो हो, n factorial by n minus r factorial r factorial. अब यहाँ प्लेस गर्ने 7 फ्याक्टोरियल n minus r भनेको 7 minus 2 factorial 2 factorial 7 into 6 into 5 फ्याक्टोरियलसम्म। यो 5 5 फ्याक्टोरियल काट्यो, यहाँबाट सल्भ गरिसकेपछि 21 वेज, 21 वेजमा एउटा विद्यार्थीले दुई दुईवटा प्रोग्राम चाहिँ सेलेक्ट गर्न सक्छन्। 21 is a correct answer. 48 नम्बरको क्वेसन फेरि थ्योरी रिलेटेड क्वेसन हो। यहाँ चाहिँ which one is the best measure for the dispersion, डिस्पर्सनको लागि कुन चाहिँ सबभन्दा राम्रो मेजर हो? त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। यदि तपाईँले थ्योरी पढ्नु भएको छ भने तपाईँ थाहा पाउन सक्नुहुन्छ standard deviation is one of the best measure for dispersion. त्यो किन हो यो चाहिँ रिजन यहाँ दिएको छ, यो रिजन मेन्सन गर्नु पर्दैन, just you have to bubble the correct answer, darken the correct answer. 49 नम्बरको क्वेसनमा पनि थ्योरी रिलेटेड क्वेसन हो। यहाँ चाहिँ the area of circle is given by formula सोधिएको छ, त्यसैले फर्मुलाहरू पनि लर्न गरेर जानुहोस्। And the B is the correct answer. अर्को सबैभन्दा लास्ट क्वेसन चाहिँ 50 नम्बरको question, a card is drawn at a random from the pack of the 52 cards, एउटा 52 कार्ड टोटल हुन्छ। What is the probability of getting a face card? Face card पाउने कति प्रोभाबिलिटी हुन्छ, कति चान्स हुन्छ, त्यसको लागि हामीले बुझ्नुपर्छ। कार्ड जम्मा 52वटा हुन्छ, त्यसमध्येको 26वटा ब्ल्याक कार्ड हुन्छ, 26वटा रेड कार्ड हुन्छ। र ब्ल्याक कार्डमध्ये स्पेड चाहिँ 13वटा हुन्छ, क्लब चाहिँ 13वटा हुन्छ। त्यस्तै रेडमा 13वटा हर्ट हुन्छ र 13वटा डायमन्ड हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। यो सबैलाई अल टुगेदर गरेपछि 52वटा आयो। र यसमा चाहिँ फेस कार्ड हरेक यो 13, यो स्पेडमा, क्लबमा, हर्ट र डायमन्डमा हरेकमा तिन तिनवटा फेस कार्ड हुन्छ। मिन्स 3 4 जा 12, 3 4 जा 12 भयो, तिनवटा तिनवटा तिनवटा, 3 4 जा 12 भयो। त्यो फेस कार्ड कुन कुन हो? ज्याक भयो, किङ भयो र क्विन भयो। Means they are all together 12 face card, 12 face card। यहाँ फर्मुला हामीले युज गरेको छौँ। फेभरेबल नम्बर अफ केसेस, कतिवटा फेस कार्ड आउँछ भने 12वटा फेस कार्ड आउँछ। र टोटल नम्बर अफ केसेस, कतिवटा कार्ड छ? 52वटा कार्ड छ। यसलाई लोएस्ट टर्ममा लगायो भने 3/13 आयो। हाम्रो option D is our correct answer। म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।